म त आफ्नो पैसा त लिन्छु, भोलि जहाँ गएर पनि म त पाउने हो। मसँग त प्रमाण छ नि त, पैसा तिरेको सबै कुरा मसँग रिसिप्ट छ, सबै छ। म त जहाँ गए पनि त्यो आफ्नो लागेको बाबाआमाको पैसा त म पाउने हो।
हो, सबै चिज हुनुपर्ने गर्नुपर्ने त हामीले आफूले थियो नि त।
अनि
मेरो मम्मी बाबाले, मैले, तिमीहरूका परिवारले, त्यो दुईटा फ्यामिलीको बिचमा हुनुपर्ने कुरा हो नि त। अनि हो त्यो सोसियल मिडियाका मान्छेले के गर्यो अहिले, के पाइस अब पनि भन्दैन।
बङ्गाली भोटी नै हो म, नेपालीबाट त म हेर्नु हेरेर म कति माया पाएको छु, कति सपोर्ट भएको छु।
छैन कि मलाई पनि केही गर्न मन छैन।
मलाई केही गर्न मन छैन।
प्लिज फोन राख्नुहोस् कृपया, बिन्ती छ।
मलाई जस्ट मेरो आमा बाउको पैसा दिलाइदिनु हजुर, बिन्ती छ मेरो पनि।
पैसाको टपिकमा कृपया कुरा नगरौँ। पैसाको कुरा कृपया टिकटकमा मात्र गएर गरौँ। त्यहाँ टिकटकमा जस्तो त्यो पोस्ट हाल्नु भएको थियो हजुरले, त्यसरी नै टिकटकमा पोस्ट हाले पनि उनीहरूले अनि टिकटकबाट पैसा आउँछ, टिकटकबाट सहयोग गर्छन् नि त मान्छेले। मसँग किन लिनु पर्यो, म किन दिउँ?
किन मलाई पैसा मेरो फिर्ता
जतिखेर मैले दिन्छु भनेर भनेको थिएँ त्यतिखेर त्यो ठ्याक्कै त्यही मोमेन्टमा आएर यो तमासा गरिसकेपछि अनि पछि को गर्छ मान्छेलाई? पैसा कति लागेको थियो त्यो खै सुनौ त एकचोटि।
खै त्यो त अब म के भनौँ, अब त्यही अब कसरी जाने भन्ने कुरा अब नि।
ल ल राखेँ मैले। कसरी जाने के गर्ने, अब टिकटकबाट लिने सल्लाह, मिटिङ बस्ने, लाइभ साइभ जोइन हुने, टिकटकको मान्छे जो परिवार छन् त्यहाँबाट जहाँबाट त्यो सपोर्ट मिल्दैछ नि हो तिनीहरूसँग डिस्कस गर्ने, पैसा अब हजुरहरूले मलाई दिनुहुन्छ कि सहयोग गर्नुहुन्छ कि भनेर उनीहरूसँग सल्लाह गर्ने। अब किनकि मैले त्यतिखेर जब दिन्छु भन्दाखेरि अनि पछि उनीहरूसँग गएर उनीहरूको अगाडि त नाटक गरेपछि तमासा, उनीहरू फ्यामिली हो भनेपछि सबै चिज उनीहरूले गर्यो भनेपछि उनीहरू देलान् नि त पैसा। भयो, सक्यो कुरा। Bye, good night.
रश्मि पनेरू र योगेन्द्र भट्टको झगडा फेरि सुरु भएको छ। केही समय अगाडि अमेरिका पठाएको आफ्नो श्रीमतीले धोका दिएको भन्दै योगेन्द्र मिडियामा आएका थिए। उनले आफ्नी श्रीमती रश्मि अमेरिकामा पाकिस्तानी पुरुषसँग लागेर आफूलाई बेवास्ता गरेपछि न्याय माग्दै मिडियामा आएको बताएका थिए र केही समय यो कन्ट्रोभर्सी साम्य हुनसाथ योगेन्द्र फेरि मिडियामा आएका छन्। रश्मिले अंशसहितको डिभोर्स माग गरेको पत्र आएको भन्दै सहयोग मागेका थिए। उनलाई विदेश पठाएको ऋण नै तिरी नसकेको, आफूसँग तिर्ने पैसा नै नभएको बेला उल्टै अंश माग गरेको भन्दै उनले गुनासो गरेका थिए।
एउटा पत्र आएको थियो, उसमा चाहिँ रश्मि र रश्मिको बुवाले चाहिँ मसँग सम्बन्ध विच्छेदको पत्र आएको थियो। त्यसमा चाहिँ के लेखिएको थियो भनेपछि अंशसहित सम्बन्ध विच्छेद भनेको छ। उसमा चाहिँ अब यतिसम्म पनि गर्यो कि अब मसँग अंश भन्नाले पनि उनीहरूले चाहिँ यो त एक धोकाधडी गरेर जुन सबै कुरा लगेर गयो, फेरि त्यही माथिमा पनि उसलाई फेरि अंश चाहियो भनेर भनिरहेछ। उसले चाहिँ जब चाहिँ ऊ मान्छे चाहिँ कन्ट्याक्टलेस नै छ अहिलेसम्म, कन्ट्याक्टमा आउनु पऱ्यो नि, जो इच्छुक व्यक्ति नेपाल आउनु पऱ्यो नि त सम्पत्ति चाहिएको भए। फेरि त्यही माथिमा पनि सबै पैसा आफै लगेर गयो, त्यहीमा उनीहरूलाई आज फेरि सम्पत्ति चाहियो अरे। यो कहाँसम्मको जालझेल उनीहरूले रचिरहेछ म माथि। म त उस्तै पनि मसँग त अब गुमाउनुको लागि केही पनि छैन, सिर्फ आफू मात्र बाँकी छ गुमाउनुको लागि। उस्तै पनि आमा बाउ सबै रोडमा आइसक्यो, न मसँग केही छ, अब सम्पत्तिको नाममा केही पनि छैन मसँग, लोन तिर्न बाँकी छ, उसैले लगाएको लोन सबै।
योगेन्द्रले रश्मिसँग कुराकानी नभएको बताएका थिए। रश्मि सबै माध्यमबाट सम्पर्कविहीन भएको उनले बताएका थिए। तर अहिले रश्मिले मार्च 2 तारिक होलीको समयमा आफूहरूबीच कुराकानी भएको स्क्रिन रेकर्ड सार्वजनिक गरेकी छिन्। उनले योगेन्द्रसँग गरेको फोन रेकर्ड पनि सार्वजनिक गरेकी छिन्।
म त आफ्नो पैसा त लिन्छु, भोलि जहाँ गएर पनि म त पाउने हो। मसँग त प्रमाण छ नि त, पैसा तिरेको सबै कुरा मसँग रिसिप्ट छ, सबै छ। म त जहाँ गए पनि त्यो आफ्नो लागेको बाबाआमाको पैसा त म पाउने हो। त्यही भएर मैले भने यदि म पैसा पाउँदैन भनेपछि अदालतले देला नदेला म आफ्नो ठाउँमा छ, अदालतले जुन निर्णय गर्ने म स्वीकार्न तयार छु। ल पैसा त पाउँदैन तेरो बुढीलाई पठाएर भन्छ भने ठिक छ, म पाएन हुँदैन भने म अदालतले मान्यो भने म ओके गर्छु। तर मसँग कागजात छ, कागजात हुँदाहुँदै मैले पैसा आफ्नो बाबाआमाको यसरी तँलाई पनि थाहा छ कसरी एक एक रुपियाँ गरेर जम्मा गरेर लोन झिकेर पठा, तेरै आँखा अगाडि त्यो ठुलीको पसलबाट त्यो तेरै आँखाले त ब्याङ्कमा। ठिक छ, अदालतले दिँदैन भने म पैसा पनि माफ गरिदिन्छु। मैले गर्दैन, म पैसा माफ थोरै भनेको छु त। त पाउँदैनस्, तेरो हकै छैन पैसा पाउने, तेरो बुढीले लग्छ भने पाउँछ, त त्यो भन्छ भने ठिक छ, अदालतले निर्णय दिन्छ भने म स्वीकार्न तयार छु। अदालतले भनेपछि त पैसा पाउँदैनस् भनेपछि मेरो पनि के लाग्यो, कानुनभन्दा माथि कोही पनि हुँदैन। सोसियल मिडिया त एउटा आउने हो, मजाक उडाउनु जाने हो, बोल्ने हो, सहानुभूतिसम्म दिन सक्छ है।
हो, सबै चिज हुनुपर्ने गर्नुपर्ने त हामीले आफूले थियो नि त।
अनि
मेरो मम्मी बाबाले, मैले, तिमीहरूको परिवारले, त्यो दुईटा फ्यामिलीको बिचमा हुनुपर्ने कुरा हो नि त। अनि हो, त्यो सोसियल मिडियाका मान्छेले के गर्यो अहिले? के पाइस अब? के पाइ?
के माया पाएँ नि, माया
ओहो, मायाले जा, तिनीहरूकैले माया तिनीहरू दिन्छन्, माया दिन्छन्, माया दिन्छन्, पैसा पनि दिन्छन्, सबै चिज तिनीहरू हो, तिनीहरू देला नि त।
पाएँ नि, कति माया पाएँ।
अनि भइहाल्यो त त्यही
कुन बेला पैसा उनीहरूले खायो र मेरो पब्लिकले खायो र मेरो पैसा त तिमीले खायो।
हो। मैले खाएको थिएँ, मैले यहाँ मैले उ गरेको थिएँ, लिएको थिएँ भनेपछि पनि मै दिन्छु, मै दिन्थेँ होला हो। अनि तिनीहरूसँग तिनीहरू को हुन् भनेपछि तिनीहरूलाई त्यो भन्नलाई तिनीहरूको अगाडि नाटक किन?
नेपाली समाज हो, मेरो दाजुभाइहरू सबै
ओहो, समाज।
सब मेरो हो। अब कति माया गर्यो थाहा छैन, बुढीको माया नपाए मान्छेले सबको माया पायो नि त।
धेरै धेरै माया, ल राम्रो, धेरै राम्रो नि त। ल म पनि खुसी छु ल त्यति माया पाएर गरेर।
अनि म पनि धेरै खुसी।
अझै माया बटुले पनि हुन्छ, म केही भन्दैन। अझै माया, अझै धेरै माया बटुले पनि हुन्छ, म केही पनि भन्दैन।
माया त बटुल्ने हो, म नेपालीबाट त माया हेरिरहेको छु, म कति माया पाएको छु, कति सपोर्ट भएको छु।
हुन्छ।
त्यही त, आफ्नो बुढीले त धोका दियो, पब्लिकले त माया बुझ्छ नि त। सबै आफ्नो बुढी त बिर्स्यो, 4 वर्षको माया प्रेम सटक्क एकैछिनमा बिर्सिहाल्यो।
हो, त्यही 4 वर्षको तिमीहरूले पनि बिर्सियौ गर्यौ। तिमीहरूले त्यो नाटक गर्नुभन्दा अगाडि 1% पनि एकचोटि पनि त्यो सोचेर उ गरेर।
मैले भनेको बुढी नगरौँ, यस्तो नगरौँ, अरू नमिल, अर्को कुरा नसुनौ, आफ्नो घर बिग्रिन्छ। मैले कतिचोटि भनेको थिएँ र आफूले जे गर्नु सक्छ इङ्ग्लिसमा मेसेज के, whatever do you want do everything, तेरो मन जे छ त्यो गर्ने, I have no longer ए आमामा लङ्गर पुरै मलाई त दिइरहेको थियो त, अनि त्यस्तोसम्म पनि भनेको थियो। अनि कसरी फोन काट्ने?
अझै पनि के भनेको छु मैले, जे गर्न मन छ गरे पनि हुन्छ, तर मलाई धेरै बोल्न मन, टाउको दुखाउन मन छैन कि।
मलाई केही गर्न मन छैन,
मलाई पनि केही गर्न मन छैन। प्लिज फोन राख्नुहोस् कृपया, बिन्ती छ।
मलाई जस्ट मेरो आमा बाउको पैसा दिलाइदिनु हजुर।
पैसाको टपिकमा कृपया कुरा नगरौँ, पैसाको कुरा कृपया टिकटकमा मात्र गएर गरौँ।
बिन्ती छ मेरो पनि,
त्यहाँ टिकटकमा जस्तो त्यो पोस्ट हाल्नु भएको थियो हजुरले, त्यसरी नै टिकटकमा पोस्ट हाले पनि उनीहरूले अनि टिकटकबाट पैसा आउँछ, टिकटकबाट सहयोग गर्छन् नि त मान्छेले। मसँग किन लिनु पर्यो? म किन दिउँ?
किन हो पैसा मेरो
जतिखेर मैले दिन्छु भनेर भनेको थिएँ त्यतिखेर त्यो ठ्याक्कै त्यही मोमेन्टमा आएर यो तमासा गरिसकेपछि अनि पछि को गर्छ मान्छे? ल पैसा कति लागेको थियो त्यो खै सुनौ त एकचोटि।
26 लाख रुपियाँ लागेको छ, 26मा तिमीले आफ्नो बाबुआमाको गिफ्ट दिएको घटायो होइन, ठिक छ मैले माने।
26 लाख लागेको थिएन, सबै पहिल्यैदेखि भनेको, मेरो मम्मी बाबालाई पनि भनेको यति लाख लागेको, 22देखि 23 लाख लागेको हो ठ्याक्कै।
ए होइन, मसँग जोडेर यहाँ मसँग हालेको पैसा युनिभर्सिटीमा फी तिरेको मसँग रिसिप्ट छ हजुर, त्यो भन्नु पर्दैन छ मसँग।
22देखि 23 लाख लागेको हो, मलाई पनि थाहा छ, म पनि मर्या छैन, बाँचेको छैन।
ए म झुट बोल्न मैले मिल्दैन कि, म किन झुट बोलाउला, मैले जोडे हो कि कति लागेको छ?
कहाँ छ ल खै हिसाब हामीलाई पनि खै हेरौँ हामी पनि।
26,12,060 रुपियाँ लागेको छ, त्यसमा तिमीले घटायौ 8 लाख रुपियाँ।
ओहो, 26,12,060 रुपियाँ रे।
हिसाबले त त्यही निकाल्यो त, अनि त्यहाँमा हालेको हिसाबले त्यही निकाल्यो। अब तिमीहरूले त्यसमा आफूले गिफ्ट दिएको 8 लाख रुपियाँ तिमीले घटायो, ठिकै छ, गिफ्ट घटायो त मेरो 18 लाख, 18 लाखको मैले एक वर्षको ब्याज
कहाँ छ त्यो? मलाई लेखेको चाहियो नि त। अनि कहाँ छ त्यो?
म पठाउला नि त, दिने भएपछि पैसा म पठाउँछु।
कहाँ छ हेरौँ न हामी पनि, मलाई पनि चित्त बुझ्नु पर्यो नि त। अनि पछि तिमीहरूले गरेको हिसाब
चित्त बुझ्नु के त, मैले हिसाब गरेँ होइन, स्टेटमेन्टले बोलिरहेको छ कि त्यो मैले हिसाब गरेँ होइन।
कहाँ छ हो? त्यही त मलाई त्यो चाहियो नि त, मलाई सबै त्यो प्रुफ चाहियो। त्यो 26 लाख लागेको छ भनेपछि अनि त्यहाँनिर म चाहियो, त्यही पछि पनि म त्यो उ गर्छु, मलाई पनि चित्त बुझ्नु पर्यो जति, किनकि मेरो बेइज्जत हुनु थियो, जति त्यो उ गर्नु थियो, बदनामी गर्नु थियो, मेरो इजाबाको त्यो मान्छेलाई मर्नु न बाँच्नु बनाएर उ गरेर तिमीहरूले त पुरस्कार पायौ, इनाम पाइहाल्यौ, तिमीहरूले खानदानले रूप देखाइहाल्यौ, गरिहाल्यौ, जति त्यो उ गर्नु थियो सबै देखाएको थियो, गरेको थिएँ।
मेरो आमा ए के मेरो आफ्नै खानदानले हो, रूप खानदानले होइन, खानदानले होइन, इज्जतले होइन। मान्छे एकचोटि बिहे गरिसकेपछि 10टा बिहे, दुईवटा बिहे गर्न हाम्रो धर्मले भन्दैन, कसैले पनि दुःख सुख न। तँलाई कमी के भएको थियो भन्न त? खान पाएको थिएन कि, लाउन पाएको थिएन कि, पढ्न पाएको थिएन कि, अरू कुरा केही गर्न पाएको थिएन कि, के कमी
यिन कुरा त म यो कुरा त मसँग गर्दै नगरे पनि हुन्छ, यो कुरा त मसँग गर्दै नगरे पनि हुन्छ। जो अहिले त्यो भया छ, जुन अहिलेको त्यो सिचुएसन छ नि, मलाई त्यसको चाहिँ मलाई त्यो रिजन चाहियो। आखिर यो सबै गरेर के मिल्यो?
अहिलेको सिचुएसन
के पायौ तिमीहरूको खानदानले, तिमीहरूको त्यो परिवारले के पायो?
के मिल्यो? म भनिदिउँ
तैँले के पाइस् अब यो गरेर?
मैले के पाएँ भन्थ्यो म जुन मान्छे यसरी पनि समाजमा ठग्दा रहेछन् भन्ने साला दुनियाँले थाहा पायो। पहिला कुरा त मैले लुकाउन चाहेन त्यो कुरा, मैले सोसियल मिडियामा बोल्न चाहेँ। भोलि अरू पनि मेरा हाम्रो परिवार जस्तै अरूको परिवार नधप्कोस् भनेर मैले सोसियल मिडियामा म आएको। एउटा पनि म माथि पनि अत्याचार अति नै भइसकेको थियो। म 3-4 महिनादेखि मलाई कति गाह्रो भइरहेको थियो, न मेरो फोन उठ्थ्यो भन् त। आफ्नो बुढाबुढीमा 4-5 महिनासम्म पनि फोन कस्तो हुँदैन बुढाबुढीको, अनि मलाई कति गाह्रो भएको थियो त्यतिखेर। को बुढी कस्तो बुढी गायब हुन्छ यसरी अमेरिका गएपछि? जो मान्छेले अमेरिका पुगेको थियो त्यही मान्छेलाई लात हान्दाखेरि कति विचित्र देख्छ
कति त्यहाँ झुटा मान्छे टिकटकमा बोल्नको पनि लिमिट हुन्छ, सबतिरबाट ब्लक गर्यो अरे। मैले कहिले गरेको थिएँ तँलाई ब्लक भन्, त्यो भन्, कहाँबाट गरेको थिएँ मैले ब्लक?
छैन? उसमा गरेको छैन तैँले भन् त, इन्स्टाग्राममा ब्लक हानिनै अनि
इन्स्टाग्रामको अकाउन्टै छैन, डिलिट गरिसके, त्यो अकाउन्ट छैन।
ब्लक गरेको त्यो सुटले हटाएको
अरूको उहाँबाट खोज न त, अनि तेरो भाइको उहाँबाट खोज, तेरो मम्मीको उहाँबाट खोज, कसैको उहाँ पनि नाम देखिँदैछ त्यहाँनिर, सो हुँदैछ। तँलाई मात्र ब्लक गरे भएपछि त त्यहाँनिर तेरो मात्र उसमा नआउनु पर्ने हो नि त, अनि अरू मान्छेको उहाँ पनि किन आउँदै छैन? अनि पछि त्यही दिनै मैले त्यतिखेरै गरिसकेको थिएँ।
ब्लक गरेर त्यही ब्लक गरेर अहिले नयाँ आइडी खोलेको छ इन्स्टाग्राममा देखिरहेको छ।
मैले नयाँ आइडी 2-3 दिन भयो मैले नयाँ आइडी खोलेको इन्स्टाको, त्यो अकाउन्ट त मैले उहिले डिलिट गरिसकेको थिएँ नि त, मेरो इन्स्टाको अकाउन्टै थिएन कसैले हो। अनि सब ठाउँबाट कन्ट्याक्टै बिन्छ अरे, वाट्सएपमा थिएन, फेसबुकमा थिएन, केमा थिएन, सबैतिरबाट बोल्ने ऊ त थियो नि, सब ठाउँबाट ब्लक गरेको छ अरे, सबै ठाउँबाट। त्यो झुट होइन, त्यो ब्लक गरेको थियो अरे अझ।
झुट होइन, फोन गरेको छ त, ब्लक गरेको छ त। अनि फोनै जाँदैन, फोनै उठ्दैन भनेपछि ब्लक होइन त्यो? इन्स्टाग्राममा त ब्लक होइन, फेसबुकमा कहिले फोनै उठ्दैन थियो, वाट्सएपमा कहिले रिप्लाई नै आउँदैन, फोन नै उठ्दैन।
ओहो भयो ती तेरा कुरा बिग्रिने, तिमीहरू त्यो बुझिराख उ गरिराख। ल राखेँ मैले,
खै त्यो त अब म के भनौँ, अब त्यही अब कसरी जाने भन्ने कुरा अब नै।
ल ल राखेँ मैले। कसरी जाने के गर्ने, अब टिकटकबाट लिने सल्लाह, मिटिङ बस्ने, लाइभ साइभ जोइन हुने, टिकटकको मान्छे जो परिवार छन् त्यहाँबाट जहाँबाट त्यो सपोर्ट मिल्दैछ नि हो तिनीहरूसँग डिस्कस गर्ने, पैसा अब हजुरहरूले मलाई दिनुहुन्छ कि सहयोग गर्नुहुन्छ कि भनेर उनीहरूसँग सल्लाह गर्ने। अब किनकि मैले त्यतिखेर जब दिन्छु भन्दाखेरि अनि पछि उनीहरूसँग गएर उनीहरूको अगाडि त नाटक गरेपछि तमासा, उनीहरू फ्यामिली हो भनेपछि सबै चिज उनीहरूले गर्यो भनेपछि उनीहरू देलान् नि त पैसा। भयो, सक्यो कुरा। Bye, good night.